हामीसँगै चर्चित गायक भाले आउनु भएको छ।
ल नवराजजीलाई पनि मेरो सम्मान छ।
किन ट्र्याक दिएको होला त्यो बालसन्डे चोरले।
हामीले खादा लाएर बस्यौँ, तपाईँलाई खाँदै छैन।
यो त अति बेइज्जत भयो क्या, कहाँ इन्द्र दाइलाई पनि त खाता लगाइदिनु पर्छ नि यार।
अर्को वर्ष हेर्छु भाइ हो, मन नदुखाऊ अहिले।
नमस्ते लास्सो फ्याफुल्ला साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। र साथीहरू, आज मैले फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको दोहोरी चाहिँ आयोजक र कलाकार बीचको एकदम दमदार दोहोरी। आशा छ हजुरहरूले यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भनेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल त साथीहरू, ढिला नगरी सुरु गरौँ है त।
ए कति धेरै धन कमाउने हामीलाई रहर थियो कि अन्त कार्यक्रम राखेर फाइदा होला, यसो धन कमाउला भनेर राख्नु त होइन, स्पोन्सर आउला भनेर राख्नु त होइन।
हो नि,
ए कति धेरै धन कमाउने हामीलाई रहर थियो, तिनचोटि त हुरियाएर स्टेज भत्काइदियो।
आयोजक चाहिँ तारा रहेछ। बिचरा आयोजकहरूलाई पनि समस्या त पर्दो रहेछ है बेला बेलामा यो महोत्सवहरू राख्दाखेरि त।
हे चर्चित चर्चित भनिरहेछ कस्तो गीत गाउँछ, चर्चित चर्चित भनिरहेछ कस्तो गीत गाउँछ, कालिका र नम्रजनी शंकर पनि आउँछ, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल।
ल आयो शङ्कर, नमस्ते नमस्ते। ए खादा ओढाइदिनु भयो, सम्मान गर्नुपर्छ, कलाकार भनेको हाम्रो देशको गहना हो नि। ल मेरो पनि सम्मान छ है शङ्करलाई।
हे गाउँघरका कुरा सुन्दा खाइसक्या छन् गिदी, गाउँघरका कुरा सुन्दा खाइसकेका छन् गिदी, कस्ती होलिन् कालीका रोका भन्ने दिदी।
ल कालीको दिदी पनि आइपुग्नु भयो, ल मेरो पनि सम्मान छ दिदीलाई है। नमस्ते।
हे दुईजनालाई देख्नुभयो सबजनालाई थाहा छ, हे कलाकारहरू देख्नुभयो सबजनालाई थाहा छ, हामीसँगै चर्चित गायक भाले आउनु भएको छ।
ल नवराजजीलाई पनि मेरो सम्मान छ।
साँच्चैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
शङ्करले नवराजलाई देख्नै हुन्न, आम्मामा हाँस्यो, झोला सोला भिरेर आएको छ नवराज।
हे यस्तो हुनुहुँदो रहेछ बरै गायकजी भाले, यस्तो हुनुहुँदो रहेछ बरै गायकजी भाले, हाम्रो गाउँमा बाली उठाउँदै मकै माग्ने काले।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
एक स्टेप जहिले बिर्सिँदैछु।
हे ठुलै गायक भन्छन् सबले ठुलै बोके झोला, ठुलै गायक भन्छन् सबले ठुलै बोके झोला, आफ्नो एल्बम केही नि छैन के गीत गाउने होला। हे एउटा ट्र्याक बोकी आथी गाउन भनी झोरले, एउटा ट्र्याक बोकी आथी गाउन भनी झोरले, त्यही झोरले नि सोही सोही गर्दा साथ दिँदैन स्वरले।
हे मेरो एल्बम छ भनेर कत्रो ठुल, हे मेरो एल्बम छ भनेर कत्रो फुर्ती लाइछिन्, मेरो एल्बम छ भनेर कत्रो फुर्ती लाइछिन्, दिदीकै ट्र्याक लिएर आएको थिएँ, दिदी साथमै आएछ।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
अब के गाउने बिचरा, दिदीकै ट्र्याक लिएर आएर छ अब दिदीकै साथमा।
हे गीतै नगाई पैसा मागौँ आयोजक रुन्छ, गीतै नगाई पैसा मागौँ आयोजक रुन्छ, बालेलाई चाहिँ मलाई पनि तरकारी दे हुन्छ।
हो,
हे राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, हे राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, कार्यक्रम हेर्न आउनेले नि माइक खोज्छन् किन?
त्यो साइडमा बस्ने भाइलाई भने जस्तो छ, ऊ हाँसिरहेको छ।
हे यसलाई देख्दा किन किन तातिरहेछु म नि, यसलाई देख्दा किन किन तातिरहेछु म नि, आउँदा आउँदै त्यसै मैले कहाँ घोक्र्याउँछु त नि। पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे हामीलाई हेर आयोजकले फोन गरेर डाक्या ढिल गरेर।
हो बार्गेनिङ।
हे हामीलाई हेर आयोजकले ढिल गरेर डाक्या, ए को हुनु पर यिनी बाबु भाँडा मात्न राख्या।
हो,
पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
बिचरा आयोजकले भाँडा माझ्न राखे पो भन्यो यार।
हे अघिदेखि नगा नगा भनिरहो मैले, अघिदेखि नगा नगा भनिरहो मैले, हाम्रो गाउँमा श्यामराणा झैँ बन्छु भन्छन् जहिले। पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हुन पनि हो, यो भाइको अलिकति पारा श्याम राणाकै पारा छ।
हे तैँले जति मिठो गाए नि हामीले लाछौँ खाँदा, तैँले जति मिठो गाए नि हामीले लाछौँ खाँदा, लक्स साबुनले नुहाउँदैमा गाई बन्दैनस् गधा। हे पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, स्टेजमाथि भएको भए हुत्याइदिन्थे साले।
है त्यति साह्रो भन्नुहुन्न यार, बिचरा भाइ पनि राम्रो छ हजुर।
माझी दाइ माया साँच्चैको नराम्रो ख्याल।
हे आयोजक र कलाकार त मिलेको नै जाति, आयोजक र कलाकार त मिलेको नै जाति, हामी धेरै नबोलौँ है ठेकदार छन् साथी।
आयोजक तारा हो नि।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलामो ख्याल ख्यालको।
ल आयोजकको ठेकदार आयो अरे। ल ए रेणुका पो रहेछ त।
हे कोही कोहीको स्वर त हजुर बोरा च्यात्या छ नि, कोही कोहीको स्वर त हजुर बोरा च्यात्या छ नि, कस्ता खालका कलाकारलाई डिल गर्नुभयो त नि। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालेको।
ठेकदारलाई प्रश्न गर्दैछ बालचन्द्रले।
हे सबको सामु भनौँ भने हुन्छ लाजै मर्ने, सबको सामु भनौँ भने हुन्छ लाजै मर्ने, काली काली आफै आउँछु भन्दै फोन गर्ने। पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्याल।
ए आयोजकले नबोलाइकन आउँछु भनेर पो आउनु भयो रहेछ त कालिका दिदी त।
हे ठेकदारनीले सजाए अब भयो भोग्नी, ठेकदारनीले सजाए अब भयो भोग्नी, आउनुस् दिदी भनिकन तैले नै हो ढोग्नी। माझी पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल
मलाई ढोग्ने कति छ नि।
ढाँट्या जस्तो छ त्यसको रेणुकाले।
ख्यालको।
हे ह्वात्तै सङ्ख्या बढेको छ कलाकारको नाममा, जो हेरो कलाकार छन् कला बोलाउनु। ह्वात्तै सङ्ख्या बढेको छ कलाकारको नाममा, बुटोल आउँदा लास्टै टिट्ला 500 हाल्दै खाम। फेवातालको
बिचरा 500 मात्र हालिदिएछ ल।
नराम्रो ख्याल ख्याल।
यो शङ्करलाई क्या हो?
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालेको।
हे शङ्खरे र नवराजलाई क्यार्न ल्याउनु भएको, शङ्खरे र नवराजलाई क्यार्न ल्याउनु भएको, एउटा गीत त सुन्या छैन सुर र तालमा गएको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
बिचरा बेइज्जतै गरिदियो बालचन्द्रले। स्वर राम्रो छ।
ए बिना सुरमा गाएर गयो एउटा गीत झोरले, बिना सुरमा गाएर गयो एउटा गीत झोरले, किन ट्र्याक दिएको होला त्यो बालचन्द्रे चोरले।
हे मेला महोत्सव हिँडिरहने कलाकार नि कस्ता, मेला महोत्सव हिँडिरहने कलाकार नि कस्ता, दर्शक पनि हेरिरहेछन् इन्द्रजीसी जस्ता। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको, ए झोलै बोकेर रहेछ।
ए इन्द्र दाई पनि आउनुभएछ, ल नमस्ते दाई। झोलै बोकेर आएछ
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल भुइँमा पाउनुहुन्छ र।
यो दाईको पनि राम्रो लाग्छ मलाई।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल।
हे बुढेसकालै भए पनि दाइले कम्मर कस्ने, ए बुढेसकालै भए पनि दाइले कम्मर कस्ने, यो कलाकारिता क्षेत्रमा दाइको पालो पर्सि थियो आजै आएर बस्ने।
बेइज्जतै गरेर ल इन्द्र दाईको। पर्सि कार्यक्रम अनि आज आएर बस्नुहोस् भनेर हाततिर दाई पनि कडा दियो शङ्करले। ल
हे कोही गएर सम्झाइदेऊ न इन्द्र दाईलाई खुस, कोही गएर सम्झाइदेऊ न इन्द्र दाईलाई खुस। पर्सि के राष्ट्रिय कलाकारमा नाम राखिदिएको आजै आएछन् लुस।
हे आदरणीय दाइ भए नि सबैसँग झुक्छन्, आदरणीय दाइ भए नि सबैसँग झुक्छन्, कार्यक्रममा बोलाउ भनी पहिल्यै पहिल्यै पुग्छन्।
सोझो लाग्छ इन्द्र दाई। ए कार्यक्रममा चाहिँ पहिल्यै पुग्दो रहेछ दाई।
फेरि भन्छु ल ल ल, पोखरा फेवाताल पहिले दिन भन्।
हे के के लानु भनी होला बोकी आइछ झोला, के के लानु भनी होला बोकी आइछ झोला, ठेकदारनीलाई भेट्न भनी छिट्टै आयो होला।
यस्तो रहेछ दाइ। रेणुकालाई भेट्न आएको होला भन्दैछ।
आज भोलि हराउँदै गो साना अनि माना, आज भोलि हराउँदै गो साना अनि माना, 3 दिन भयो आएर बस्या दिन्छन् कि नै खान। पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे पालो कै दिन आउन पर्छ त्यसै आउने होइन, पालो कै दिन आउन पर्छ त्यसै आउने होइन।
हे सबजना,
हामीले खादा लाएर बस्यौँ त अहिले खाँदै छैन।
यो चाहिँ अति बेइज्जत भयो क्या। कहाँ इन्द्र दाईले पनि त खाता लगाइदिनु पर्छ नि यार तेरिका।
ए हामीले खादा लगाइदिन्छौँ गाउनको दिन गीत, आज पालो होइन भने थाहा नै भाइ।
ए त्यसो पो रहेछ।
हामीले खादा लगाइदिन्छौँ गाउनको दिन गीत, छोटो मिठो भेटघाट थियो तारा थापासित।
त्यो ताराले खतरा दियो।
हे आयोजकले चलाऊ अब कमजोरीलाई सच्चाइ, आयोजकले चलाऊ अब कमजोरीलाई सच्चाइ, शिलाले पनि आइछन् खुट्टा खोचाइ खोचाइ।
नमस्ते।
शिलाले इन्द्रजी आउनु भएछ, आउनुभयो शिलाले, अब तिमीहरूको काम छैन है, भागौ स्याल र भाले।
स्याल र भाले रे शङ्कर त नवराजलाई त।
हे 2-4 वर्ष भइसक्या छ मैले मेला लाको, प्रत्येक वर्ष लाग्छ है।
हजुर त राजवीरै हो नि,
ए
2-4 वर्ष भइसक्या छ मैले मेला लाको, हजुरको त फोटै थिएन के खानु।
हजुर त राजवीरै हो नि।
दिदीलाई पनि भन्नु भन्यो ल।
हिजै हो नि तिम्रो पालो किन गर्यौ ढिला, हिजै हो नि तिम्रो पालो किन गर्यौ ढिला, त्यसो मात्रै के भने थिएँ कुदिहालिन् शिला। माथिलाई के भएर फेवातालको लामाया नलामो ख्याल ख्यालको।
हे राम्रो संस्कार दिनुभयो मनमा बोकी लान्छौँ, हे राम्रो इज्जत दिनुभयो मनमा बोकी लान्छौँ। आयोजकहरू कता जानुभयो बिदाई गरिदिनुहोस् जान्छ। ख्याल ख्याल।
कार्यक्रम सकिएपछि टाढा टाढा बन्छन्, कार्यक्रम सकिएपछि टाढा टाढा बन्छन्, आउनुभयो गाउनुभयो thank you मात्रै भन्छन्। माथि दाइ पोखरा फेवातालको माया साँच्चैको नलामो ख्याल ख्यालको।
आयोजकहरूले त्यस्तो पनि गर्छ होला सायद, त्यही भएर उहाँहरूले यो कुरा उठाएको
हे शिला अनि इन्द्रलाई नि हेर्नुपर्छ मैले, हाम्रो त अग्रज कलाकार हो हुन त, नबोलाइकन आए पनि।
हो।
शिला अनि इन्द्रलाई नि हेर्नुपर्छ मैले, अर्को वर्ष हेर्छु भाइ हो मन नदुखाऊ अहिले।
दुईजनालाई त पछि बोलाउने रे।
हे सजाएका सपनाहरू खोला खोलाई गयो, सजाएका सपनाहरू खोला खोलाई गयो, कालिकाले 40 भन्थिन् भन्न मात्र।
आफूले भोगेको कुरा हो।
हे चट्ट परी आइथ्यौ दिदी लाएर नङमा पालिस। हे चट्ट परी आइथ्यौ दिदी लाएर नङमा पालिस, चट्ट परी आइथ्यौ दिदी लाएर नङमा पालिस, मैले जस्तै तिउन लैजाऊ केलाई चाहियो 40।
कार्यक्रमको 40,000 लिन्छ होला, त्यही भएर त्यही भनेको। उसलाई चाहिँ तिउन दिएर पठाएर आएछ कि त्यही विषयमा कुरा गर्दै थियो नवराजले।
लमाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे सानो ठुलो सम्मान गर्छु सबजनालाई ढोक्छु, सानो ठुलो सम्मान गर्छु सबजनालाई ढोक्छु, मलाई पैसा दिएन भनी स्पिकरै बोक्छु। माझी दाइ पोखरा फेवातालको लालमाया साँच्चैको नलाउ हो ख्याल ख्यालको।
ठिक गर्नुपर्छ दिदी, हो त्यसरी।
हे मेरो मेला घाटा गए कसले गर्छ पूर्ति, मेरो मेला घाटा गए कसले गर्छ पूर्ति, नबोलाएरै आउँदा पनि यत्रो ठुलो फुर्ती। फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
कोठा भाडा तिर्या छैन क्यारी होला जानी, कोठा भाडा तिर्या छैन क्यारी होला जानी, क्युआर सिउआर चाहिँदैन भो नगद गन्देऊ नानी। माझी पोखरा फेवातालको लामाया साथ बरु थोरै भयो नि नलाउ ख्यालको।
बिचरा होला नि, कोही कलाकारहरू बिचरा भाडामा बस्ने हुन्छ होइन, समस्या छ।
हे त्यसो भए त घरबेटीले निकालिदिन्छ आजै, त्यसो भए त घरबेटीले निकालिदिन्छ आजै, अर्को कार्यक्रम नपाउन्जेल यतै बस्नुहोस् दाजै।
इन्द्र दाईलाई त भन्नु भन्यो त यार नवराजले।
माझी दाइ पोखरा प्यातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा प्यातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
चट चट हो
माझी पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ल, झोलामा त केही रहन्छ त नवराज।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए पैसा माग्दै रहेछ आयोजकसँग।
ख्याल ख्यालको माया साँच्चैको नराम्रो।
सम्मान स्वरूप मायाको चिनो दिएको हो क्या हो। आजको दोहोरी साह्रै दमदार रमाइलो थियो, भाका उत्तिकै मिठो, माझी दाई पोखरा फेवातालको। आहा, यो गीत त जति सुन्यो सुनौ सुनौ लाग्ने। आशा छ हजुरहरूलाई पनि यो भिडियो मन पर्यो होला। मलाई त एकदमै रमाइलो लाग्यो, मैले त इन्जोय गरेँ धेरै। आशा छ हजुरहरूले पनि इन्जोय गरिदिनु भयो होला। उहाँहरूको यो भिडियोलाई पनि गएर हेरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching guys, see you on my next video. Bye.